साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो यस नयाँ भिडियोमा। पहिला पहिला यसो एक दुई पटक दाइ एउटा चाहिँ पुरै नाइटको पनि भिडियो हान्नु पर्यो, नाइट ड्राइभ गरेको होइन रातिको पनि भनेर चाहिँ कमेन्ट आइरहेको थियो। सो अब योभन्दा अगाडिको भ्लग चाहिँ हामीले डडेलधुराको हेऱ्यौँ होइन त, जस डडेलधुरा पुगियो, डडेलधुरा घुमियो र त्यस पछाडि हामी डडेलधुराबाट खाली खाली आइयो है, तल अत्तरिया आइयो, अत्तरिया आइयो र बसियो, धनगढी गइयो, लोडै भेटेन, कतै पनि लोडै भेटेन। त्यसपछि फेरि कन्ट्याक्ट गर्दै कन्ट्याक्ट गर्दै कन्ट्याक्ट गर्दै म चाहिँ पछि लम्की आएँ दिउँसो। लम्की आएर पनि म धेरै बेरसम्म बसेँ। अनि लम्की बसिसके पछाडि बेलुका लगभग 4 बजेतिर चाहिँ बुटवल भैरवाको प्लास्टिकको बोतल, मिनरल वाटरको बोतल अनि टुटफुट भएको कबाड कुर्सीहरू सबै कबाड आइटम अनि बुटवल भैरवा मणिग्राम लैजानको लागि अर्डर आइसके पछाडि चाहिँ ल ठिक छ अब होइन, खाली खाली गएर नि के गर्ने, बसेर नि के गर्ने, 12,000 भाडा भए तापनि लाग्नुपर्छ भनेर म चाहिँ लोड गर्नलाई गएँ। अनि लोड गर्दा के के गर्दा हेर्नुहोस्, त्यसपछि अब लोड बनिसकेपछि फेरि यो बिल बन्ने बिलिङ सिस्टम हुन्छ क्या, अनि अनलाइन बिलहरू बन्नुपर्ने हुन्छ। लोड हुँदा हुँदा राति भयो, 3-4 ठाउँमा त्यो लम्की बजारभरि दायाँ बायाँ घुमेर लोड गरियो। अनि लोड गर्दा ढिला नै भयो, राति भयो। अनि फेरि त्यो अनलाइन बिल बन्ने बेलामा चाहिँ मेरो फेरि अनलाइन बिल पहिलाको जुन थियो डडेलधुराको त्यसको चाहिँ अनलक भएको रहेछ क्या त्यहाँ नम्बर। त्यसपछि त्यो अनलक गराउनलाई फोन घुमाउँदा के के गर्दा धेरै नै ढिला भयो। अब हेर्नुहोस् दिनभरि खाजा पनि खाइयो होइन, यत्तिकै बसिएको थियो, भोकले साह्रै च्याप्यो, गाडी लोड भइसक्यो, अब बिल नभएर बसियो 1.5-2 घन्टा। पछि फाइनली के के गरेर बिलको व्यवस्था गरियो र बिल भइसके पछाडि चाहिँ अनि अब खाना खानलाई चाहिँ म कर्णाली चिसापानी आएर खाना खानु पर्ला, लम्कीभन्दा पनि अलि अगाडि बौनिया हो मैले लोड गरेको चाहिँ, चिसापानीतिर गएर खाना खानु पर्ला भनेको थिएँ, भोक खटाउन सकिएन। त्यहीँ नजिक खोज्दै जाँदा एउटा होटेल रहेछ, धन्न त्यहाँ खाना पायो 10 बजेतिर भए पनि। त्यस पछाडि चाहिँ खाना खाएर अनि म लगभग 10:30 चाहिँ त्यो बौनियाबाट ठ्याक्कै हिँडेको थिएँ। अनि अहिले ठ्याक्कै 1 बजे चाहिँ म कोलपुर चप्पर गौरी त्यहाँनिर मैले पानी रेडबुलहरू किनेँ। त्यस पछाडि फेरि म अहिले यो ढकेरी भन्ने ठाउँमा आइसकेको छु। यो पम्प तपाईँले देख्नुभयो, अरू रातिमा देखिँदैन क्या अरे होइन। सो भिडियो नदेखे तापनि हामी रातिमा एक्लै हिँडिरहेको छु पूर्व पश्चिम राजमार्गमा। अहिले चाहिँ अब 1 बजेर 38 मिनट गइसकेको छ है राति, मध्यरातिको। अब अलिकति यो भिडियो यहाँ लाइट चाहिँ कमजोर भयो दा, अलिकति फोकस लाइट हाल्नु पऱ्यो भनेर कमेन्ट आइरहेको थियो अस्ति। अब यत्तिकै आँखाले हेर्दा चाहिँ लाइट तपाईँको इनफ छ है मलाई चाहिँ, तर यो भिडियोमा यो क्यामेराले चाहिँ अलिकति क्याप्चर गर्न नभ्याउँदो रहेछ क्या, त्यही भएर अलिक प्रष्ट देखिँदैन, नत्र भने चाहिँ राम्रै छ लाइट चाहिँ। र धेरै त्यो नानाथरी लाइटहरू हाल्नु मलाई ठिक पनि लाग्दैन, वास्तवमा अरूले पनि हाल्ने चाहिँ होइन, किनभने त्यसले उताबाट आउने गाडीलाई साह्रै नै डिस्टर्ब गर्छ। तर अधिकांश गाडीहरूले झिलिमिली लाइटहरू हालेको हुन्छन्, यस्तो डिस्टर्बिङ लाग्छ है उताबाट गाडीहरू आएर क्रस गर्दाखेरि। साथीहरू अब मध्यरातिको 1 बजेर 40 मिनट गइसक्यो। म 10:30 बजे बौनिया, कैलाली जिल्लाको बौनियाबाट हिँडेको हो। र आज हाम्रो गाडीमा वेट चाहिँ त्यो प्लास्टिक आइटमहरू, कबाड आइटम मात्रै भएको भएर वेट धेरै छैन, 1.5 टनभन्दा बढी छैन है, भनौँ न 1500 केजी, 1.5 टन जति नै छ, बढीमै भयो 2 टन होला, त्यहाँभन्दा बढी चाहिँ हाम्रो वेट छैन। एकदम हल्का माल, अब खाली खाली पनि जानै छ। अब 1 टन 2 टन लोड लगेर पनि अब गयो भने पनि अलिकति डिजेलको पैसा मेकअप हुन्छ नि त भनेर चाहिँ अब खाली खाली बुटवलसम्म जानुभन्दा त त्यति हाले पनि डिजेलको मात्रै भए पनि मेकअप हुने भयो भनेर चाहिँ हालेर हिँडिहाल्यो।
अब यो फेरि हामीलाई यस्तो हतार भइरहेछ कि अब भैरवाबाट हामीले बागलुङको लोड छ, पोखरा र बागलुङको सामान छ। हामीले 2-3 दिन अगाडिबाट वेटिङमा राखिरहेछौँ, राख्दा राख्दा अनि धेरै समय भइसक्यो हुनाले सो अब आज फेरि भोलि गएर खाली गर्न भ्याएन भने पर्सि फेरि शनिबार हो, शनिबार त झन् खाली हुने सम्भावना हुँदैन। त्यसले गर्दाखेरि आज जसरी भए पनि अब रातभरि हिँडेर हुन्छ अथवा अलिक परसम्म गएर बिहान चाहिँ जो 10-11 बजीसम्म बुटवल त्यहाँ मणिग्राममा गएर खाली गर्न सकिने माहौल भयो भने अनि बल्ल ठिक होला। यसपटक हामी पोखरा र बागलुङ जान्छौँ। त्यस पछाडि फेरि बागलुङबाट हाम्रो लगभग महेन्द्रनगरको ट्रिप कन्फर्म छ पहिलेदेखि नै। महेन्द्रनगर अथवा धनगढी कहाँ हुन्छ, महेन्द्रनगर धनगढी आउँछु, धनगढीबाट फेरि यतै आउँछु। अनि त्यस पछाडि फेरि हामी एकलट रुट पनि चेन्ज गर्छौँ। र त्यो गाडीको कुरा गरिराख्नु भएको थियो, हेर्नु न अब यस्तै छ क्या, अर्को गाडी उता सोलु हिँडिरहेछ, म यता हिँडिरहेको छु, हाम्रो भेटघाटै नभएको भएर यहाँ गाडी चेन्ज गर्न नि पाइएको छैन। अब यही ट्रिपमा गएर चेन्ज गर्ने भन्ने कुरा हो, हेरौँ माहौल मिल्छ कि मिल्दैन। अहिले त अब के गर्ने, यो गाडी साडी अलिअलि बनाउनु थियो होइन, यताउता बनाइयो, लेदर सेदर ठोक्यो, टायर सायर हालियो, अलिकति भित्र क्याबिन अलिकति सिटहरू फेर्नुपर्ने त्यही फोहोर भएको छ मात्रै हो, नत्र अरू त अब गाडी त ओके छ तानै है, हरेक कुरा राम्रो छ, यस्तै नै छ। अनि त्यस पछाडि डडेलधुराको भिडियो चाहिँ जो सबैजनाले मन पराइदिनु भयो है, खुसी लाग्यो, धन्यवाद सबैजनालाई। र हाम्रो भिडियो हेर्ने धेरैजना साथीहरू हुनुहुन्छ है, भिडियो रेगुलरै हेर्नुहुन्छ तर च्यानल सब्सक्राइब भने गरिदिनु भएको छैन। मैले यहाँ हेरिरहेको हुन्छु होइन, लगभग 70-75% मान्छेहरूले भिडियो चाहिँ हेर्नुहुन्छ, च्यानललाई सब्सक्राइब चाहिँ गर्नु भएको छैन क्या। सो साथीहरू यो प्रतिशतलाई अलिक घटाइदिउँ यार, 50सम्म त लगाऊँ, सब्सक्राइब हानिदिनु पऱ्यो है सबैजनाले। अनि अब रातिमा गीत सुन्दै हिँड्दाखेरि पनि फेरि छुट्टै मजा आउँथ्यो। अस्ति त्यो क्यासेट अलिकति यस्तै उफ्रेको बेला झ्याप्पै झऱ्यो, अनि त्यस पछाडि चाहिँ क्यासेटको तारसार पुरै चुटेर अलि गीत पनि सुन्न नमिल्ने भइहाल्यो है। अब यत्तिकै एक्लै त्यहाँ उता कोलपुरसम्म आउँदासम्म पनि खासै गाडीहरू उता त झन् पश्चिमको बाटोमा गाडी नै धेरै नहिँड्ने, त्यहाँ पनि एक्लै एक्लै आइयो मजाले। अब कोलपुरबाट यता लागिसकेपछि पनि बाटो लगभग लगभग खाली खाली नै छ, तर बेला बेलामा गाडीहरू आइरहेछन्, किनभने यो टाइम भने त सबजनाको सुत्ने टाइम हो, मान्छेहरू सुतिरहेछ क्या अहिले सबजना। अहिले एकछिन 2-3 बजेबाट फेरि मान्छे उठेर हिँड्छन्। सो अब मान्छे उठेर हिँड्ने बेलामा चाहिँ म बरु दाङ लमैतिर गएर सुत्न पर्ला, किनभने अस्ति हाम्रो त्यहाँ टायर चाहिँ छुट्याएको छ कि, एउटा पड्किएको टायर मैले त्यहीँ टायर पसलमा राखेको थिएँ, जाँदाखेरि त्यसलाई लैजानु पर्ने हो मैले। बरु लमैतिर अब हेरौँ 2-3 घन्टा कति लाग्छ होइन, त्यहाँ पुगेर चाहिँ बरु सुत्नु पर्ला कि भनेर चाहिँ बरु मैले सोचेको छु। नत्र टायर नलिने भयो भने कुटुङ टुङ रातभरि हिँडिदिने। भोलि त जसरी नै खाली गरेर लोड गर्नु छ हामीले। हेर्नु न यो लाइट तल्क्यो काम। साथीहरू, अहिले चाहिँ म शमशेरगञ्जको जङ्गलमा छु। यहाँनिर चाहिँ यो बाँके राष्ट्रिय निकुञ्ज पर्छ। अनि यो जनावरहरू खुल्ला रूपमा हिँडडुल गर्ने, विशेष गरेर झन् यो बाघ पनि छ अरे अहिले। त्यसले गर्दाखेरि चाहिँ यता पनि उता पश्चिम कर्णाली चिसापानीको जस्तै टाइम कार्ड दिन सुरु गरेको छ। लाइट हेर न यसको, झार्नै झार्दैन नि यार लाइट। सो यहाँनिर चाहिँ अब बिस्तारै हिँड्नुपर्ने हुन्छ। त्यही बेलामा यसो गफ गरौँ। म अघि त्यहाँनिर कोलपुर, अब हेर्नुहोस् है, उता पश्चिमबाट आउँदाखेरि पहिला सुरुमा कोलपुरको चोक आयो होइन, उता धनगढीबाट आउँदाखेरि कोलपुरको चोक आइसकेपछि उता दाहिने साइडमा बस पार्क पनि छ नयाँ। अब हामी बस पार्कतिर गएनौँ, सिधै अगाडि आयो भने सानसानो बजार, ग्यारेजहरू होइन, होटलहरू छ, त्यसलाई भन्छ चप्परगौरी हो। त्यो चप्परगौरीबाट अलिकति अब त्यो बजार सकेर 500-700 मिटर अगाडि आइसके पछाडि टक्कै एउटा दुईवटा सानसानो पुलहरू तरेपछि अलि अगाडि पनि एउटा अर्को बजार आउँछ क्या, रोहिणी खोला भन्छ त्यसलाई होइन। अनि जहाँनिर चाहिँ स्यार्साकाली पेट्रोल पम्प भन्ने छ एउटा होइन, अर्को एउटा के पम्प पनि छ। र अनि त्यो बजारबाट अलि माथि आएपछि फेरि नेपाल आर्मीको त्यो चेकिङ पोइन्ट पनि छ फेरि त्यहाँनिर है, त्यहाँबाट सुरु हुन्छ। अब मैले भन्न खोजेको कुरो भन्ने के भन्दाखेरि कोलपुरको अब यो जुन रोहिणी खोला, जुन मैले स्यार्साकाली पेट्रोल पम्प भने, त्यो एरियामा चाहिँ अब रातिमा है अब ट्रकरहरू त्यहाँनिर अब खाना खाने सुत्ने, त्यहाँनिर टायर पसलहरू छ, होटलहरू छ, पम्पहरू छ, त्यहाँ मान्छेहरू खानासाना खाएर सुत्छन्। अनि तर यो ठाउँ अहिले यस्तो विकृति फैलिसकेको रहेछ कि अब कुरै छोडिदिनु क्या। राति अब दिउँसोमा केही होइन, फेरि राति 11-12 बजिसके पछाडि चाहिँ त्यहाँनिर सवार हुन्छ फेरि पुरा यो महिला ग्याङहरू छ क्या त्यहाँ, 4-5 जना कतिजना धेरैजनाको रहेछ टिमहरू, 2 जना 3 जना सिङ्गल सिङ्गल आउँदो रहेछन् होइन। अब रातिमा के खाएर केसको तालमा होइन, अब त्यो लेडिजहरू आउने, गाडीको ढोका खुल्लै रहेछ भने आफै गाडीमा चढेर बसिदिने होइन। अनि त्यस पछाडि अब भनौँ न अनैतिक क्रियाकलापहरू गर्ने, झ्याप भएर आउने, त्यस्तो खालको क्रियाकलाप हुने। र साथसाथै यो काम फेरि यस्तो सेटिङमा हुँदो रहेछ क्या। त्यहाँ अघि मैले आउँदाखेरि पनि एउटा त्यहाँ घटना देखा भएर चाहिँ मैले यो कुरालाई यहाँनिर जोडिदिउँ होइन। यदि तपाईँहरू पूर्वतिरबाट अब पश्चिमतिर आइराख्नु भएको छ भने त्यो एरियामा अब खानासाना खाएर सुत्नु पऱ्यो भने चाहिँ एकदम ख्याल गर्नु होला, बहुतै डेन्जर भइसकेको रहेछ अहिले। तपाईँको यस्तो सेटिङ हुँदो रहेछ क्या मान्छेलाई लुट्ने होइन, पैसा अब के के भेटिन्छ जे भेटिन्छ ठाउँको ठाउँ गायब गरिदिने खालको तिनीहरूको सब एकदम प्लान गरेर होइन, दुई तिनजना दुई तिनजना टिम भएर आउँदो रहेछन्। फेरि अटो पनि स्ट्यान्ड बाई उनीहरूले ल्याएर अलिक पलतिर ठ्याक्क मिलाएर राखेका हुँदो रहेछन्, केही पऱ्यो भने पनि ठ्याक्कै लगाएर भागिहाल्ने। अब केही परेन भने अब तपाईँको भनौँ न केटी मान्छे त अब रोइदियो कराइदियो है, यहाँ त्यहाँ जे भनिदियो भने त चिच्यायो भने त डर हुन्छ भन्ने भयो नि त मान्छेहरूलाई। त्यो भएर अब नयाँ मान्छेहरूलाई चाहिँ त्यहाँनिर बहुतै गाह्रो रहेछ। अघि एकजना पूर्वको बारचक्का ट्रक त्यहाँनिर रोकिरहेको थियो, अनि मैले अस्ति उता डडेलधुरा जाँदाखेरि पनि त्यहाँनिर थाहा पाएँ यस्तो यस्तो हुँदो रहेछ भनेर। इभन म मेरै गाडीबाट पनि पैसा चाहिँ अलिकति जोस चोरी भइदिरहेको क्या। म खानासाना खाएँ अनि सुत्ने बेलामा चाहिँ पम्पको अगाडि ठ्याक्कै होटेलको गेट अगाडि चाहिँ म सुतेको होइन। मलाई पनि त्यति धेरै जानकारी थिएन। अनि अब त्यहाँनिर अब मेरो यो गाडीमा फेरि पङ्खा सङ्खा केही छैन, ड्राइभर साइडको पट्टिको जालीसाली सबै लक गरेँ। अनि उतापट्टि यो साइडमा चाहिँ म आफू सिरानी गएर ढोका पहिला चाहिँ खुल्लै राखेको थिएँ होइन, एकछिनसम्म मच्छर धुप बालेँ, ढोका खुल्लै राखेको थिएँ। अनि अलिक पछि सुत्ने बेलामा चाहिँ अब त्यो जाली आधी चाहिँ खोलेको थिएँ कि अलिअलि हावा पास होस् भनेर। अनि मोबाइलहरू चाहिँ मैले गोजीमा अनि अथवा यता कुना आफ्नो क्या दाहिने साइडतिर सुत्या बेला अलि यता भित्तातिर कोचिएको भएर मोबाइल चाहिँ उठाउन भ्याइएन। पैसा चाहिँ अब यहीँ गोजीमै थियो, ठ्याक्कै यो जालीबाट भेटिने खालको अवस्थामा रहेछ होइन। अनि अब आफू जोस खानासाना खाएर थकाइ हेर्नु न, रातभरि नसुतेर आएको पोखराबाट सुताइ भयो। अनि फेरि 2 बजे उठेर हिँड्ने भनेर अलार्म राखेर सेट भएको मान्छे सुत्यो। राति कति बेला सवारी भएछ कसको, झ्याप्पै अनि पैसा त गायब। त्यसपछि म उठेँ, उठिसकेपछि अर्को त्यहाँ ड्राइभरहरू पनि आए होइन। अनि तिनीहरूसँग पनि कुराकानी गर्दाखेरि तिनीहरूले पनि यस्तै खालका कहानी सुनाए क्या, अब यस्तो यस्तो हुन्छ यहाँनिर, पैसा ऐसा यसरी चोरी हुन्छ है।
भन्ने खालको जो खत्रै कहानी के, खतरा खतरा ल के भन्नु यार होइन। अब भिडियोमा त्यति धेरै सप्रसङ्गमा व्याख्यै गर्दिनँ नि मिलेन, तर बुझ्नु न बहुत डेन्जर डेन्जर खेल। मान्छेलाई त्यहाँ अब सोझा मान्छेलाई त पैसा दिन्छ भने दिन्छ, नत्र रोएर कराएर पुलिस बोलाउँछु भनेर पनि थर्काएर पनि पैसा मागिदिने। त्यसरी पनि भएन भने यसो मान्छेको ध्यान यता एकातिर बनाएर के छ गोजीतिरबाट ब्यागतिर यसो पैसा हेरेर त्यसरी पनि झ्याप हानिदिने। र अटो पनि स्ट्यान्ड बाई राखेका हुँदो रहेछ यिनीहरूले, र 4-5 जनाको टिम रहेछ। अस्ति पनि देखियो र आज पनि म उताबाट आउँदाखेरि आज चाहिँ ठ्याक्कै 1 बजेको थियो नि त, आज पनि यस्तो पक्कै पनि कोही न कोही चाहिँ यसमा परिरहेछ भन्ने लागिरहेको थियो ठ्याक्कै। अनि म पम्पनिर पुगेर यसो हेरेको एकजना गाडीभित्र देखिहालेँ मैले। आज चाहिँ सिङ्गल केटी थियो एकजना। अनि त्यहाँ गएर मैले फेरि त्यो अस्तिकै केटीहरू छन् कि होइन भनेर चाहिँ यसो गएर हेरेको, ओहो अर्को रहेछ। अनि के भएको भनेर सोद्धाखेरि अनि उनीहरू खाना खान गएको रहेछन् होइन होटेलमा। खाना खाएर आउँदा त गाडीभित्र आएर बसिसक्यो अरे क्या पहिल्यै। त्यसपछि अब त्यही त हो नि, अब जानै नमान्ने, पैसा मागेको मागै रोएर कराएर है पैसा देऊ रे पैसा देऊ भनेर झ्याप्थ्यो फेरि केटी नि। ठ्याक्कै खाना खान गएको रहेछन्, ढोका खोलेर आफै भित्र चढिदिने अरे क्या मान्छे। अनि त्यसपछि पैसा मागेर रोएर कराइरहेको थिएँ। पछि म नि गएर हेरेँ है के रहेछ भनेर, ओहो रैलै हुँदो रहेछ। अनि उनीहरू फेरि पूर्वको फेरि यो मधेस एरियाबाट आएको मान्छेहरू थिए, दाइ यस्तो यस्तो भयो यार भन्दै थिए। पछि त्यो झर्नै नमानिरहेको क्या त्यो केटी होइन, अगाडि पुलिस कहाँनिर हुन्छ त्यहीँ लगेर उ गर्नु पऱ्यो, दाइ झर्दै झर्दैन यार त्यो मान्छे, अनि पैसा मागेको मागेकै छ, मेरो नि पैसा हराइसक्यो यहाँ भनेर भन्दै थियो। अब के हो के हो यार, भयङ्कर डेन्जर रहेछ भने अब ठिक छ भनेर अनि पछि म पनि निस्केँ। जे होस् त्यही हो, त्यहाँनिर रोहिणी खोला भन्छ होइन त्यसलाई, त्यो एरियामा सुत्दाखेरि चाहिँ अब ढोका सोका राम्रोसँग लक गरेर रातिमा अटोमेटिक आफै उठाउन नि आउँछन् क्या गाडीमा। अस्ति एउटा त्यो उसले एउटाले सुनाइरहेको थियो, पानी ढोका ढकढक गरेछ अनि दाइ पानी छ पानी दिनु न भनेर भनेर यसरी कुराकानी सुरु गर्दा रहेछन् होइन। त्यो चितवनको गुरु, एकजना चितवनको गुरु भेटिनु भएको थियो त्यो बेला रातिमा बार चक्काको, उहाँले पनि यस्तो यस्तो भयो यार भनेर कहानी सुनाउनु भएको थियो। म त चकितै परेँ यार, आफ्नै एरियामा यत्रो खतरा कार्यक्रम भइरहेको रहेछ, थाहै छैन हामीलाई होइन, बल्ल पो जानकारी भइयो। अनि यस्तै छ, जस पूर्वबाट आउँदाखेरि साथीहरू त्यहाँनिर चाहिँ यसो ख्याल गर्नु होला। अब अनि पूर्वतिर पनि अब यत्रो यस्तो बुटोल एरियामा पनि यस्तै यस्तै पनि हुँदो रहेछ, रातभरि है मान्छेहरू हिँडेको हिँडै बाटोमा, अनि खतरा खतरा। तर यो विकृतिहरू त साह्रै नै फैलिएको रहेछ, म त चकितै परेको छु यार अहिले। अनि अब साथीहरू फेरि गफ लामै दियो जुङ्गे ब्रोले भनेर भन्नुहुन्छ कि, फेरि गफ सुन्न त मजा आउँथ्यो, फेरि फेस टु फेस अनुहार पनि देखाएर गफ गर्न पाए त झन् मजा आउँथ्यो। अब के गर्नु, रातिमा त्यो पनि सम्भव भएन होइन। अब अहिले अब भनौँ न एक्लै आफ्नै सुरमा हिँडिरहेको बेलामा ठ्याक्कै गफ पनि आए, यहाँनिर पनि यस्तो खालको अवस्था रहेछ भनेर। र अस्ति काठमाडौँ गएको बेलामा पनि अनि केही दृश्यहरू देख्दाखेरि चाहिँ म निशब्द भएको थिएँ कि। अब भनौँ न, अब टिकटक फेसबुक इन्स्टामा त देखि नसहनु छ होइन, भनौँ न अब अर्कै किसिमको के। तर तपाईँको काठमाडौँमा चाहिँ मैले अस्ति देखेँ, राति म गाडी खाली गरेर अनि खसी बजारबाट चाहिँ म जो पर सानो भर्याङतिर चाहिँ ट्रान्सपोर्टहरू खोज्दै भात खाने ठाउँ छ कि छैन, 11-12 बजिसकेको थियो नि त, अरू होटेल खुल्ला थिएन, खाना खाने ठाउँ खोज्दै खोज्दै गइरहेको थिएँ। अनि सानो भर्याङमा गइसके पछाडि चाहिँ त्यहाँनिर अलि मान्छेहरूको भिडभाड धेरै देखेँ मैले। अनि यसो झरेँ, होटेल छ कि छैन भनेर आफूले खोजेँ, होटेल रहेछ। अनि त्यसपछि त्यहाँ होटेलमा गएँ। होटेलमा गइसकेपछिको दृश्य कस्तो पो थियो यार, आम्मा हो पुरा है। अब म त एकछिन अब सक नै भएँ क्या, भर्खर भर्खरको यार सानो सानो नानीहरू, 15-16 वर्षको नानीहरू होइन, पुरा जिउभरि ट्याटु हानेको छ। अनि त्यहाँ लोकल रक्सी पाइँदो रहेछ, लोकल रक्सी छ्याङ। अनि फेरि केटी मात्र होइन कि केटाकेटी दुइटा जोडी जोडी भएर बसेका होइन, धेरैजना क्या त्यस्तै। त्यो उनीहरूको लुगा गेटअप होइन, त्यो ट्याटु स्याटु, नाक कान छेडेको, कपाल, अनि भर्खरको फेरि फुच्चीहरू क्या 19, 20, 15, 16 वर्षको यार, त्यत्रो त्यत्रो बच्चाहरू। अब रातिमा त्यस्तो ठाउँमा बसेर रक्सी खाइरहेछन् केटाहरूसँग। अनि म त अब काठमाडौँमा जस गए पनि त्यस्तो खालको दृश्य चाहिँ मैले देखाएको थिइनँ। त्यो देख्दाखेरि चाहिँ अचम्मै लाग्यो होइन, कसका छोरीहरू अथवा कसका छोराहरू होला नि यार होइन भन्ने चाहिँ लाग्यो। साह्रै चिन्तित, मतलब अब भनौँ न, अब देशको के भन्छ, कर्णधार भन्छ नि त, कर्णधार जस्तो मान्छेहरू अहिलेको बच्चाहरूको हालत अब धेरै ठाउँमा के यस्तै खालको माहौल देखिन्छ क्या। सबैजना अब एकदम लागु पदार्थ कुलत भयङ्कर तरिकाले फसेको अड्केको देखिन्छ होइन। देख्दाखेरि नमजा लाग्छ, के गर्ने। अब उनीहरूको पनि अब बाबुआमा दाजुभाइहरू कोही पनि गाइड गर्ने मान्छे नभएर त्यसरी भएको हुन्छ होला कि, अथवा हुँदाहुँदै पनि बिग्रिन्छन् होला कि, के पो हुन्छ होला है। मलाई पनि त्यति धेरै जानकारी छैन, तर जे होस् त्यस्तो खालको दृश्यहरू देख्दाखेरि चाहिँ पटक्कै मन बुझ्दैन क्या, चित्तै बुझ्दैन, कस्तो नमजा लाग्छ है मलाई चाहिँ। अब साथीहरूलाई कस्तो लाग्छ? र यो बढ्दो विकृतिको उसमा चाहिँ अब तपाईँ हामी अब अभिभावकले सजग पनि हुनुपर्छ कि होइन, आफ्नो बालबच्चाहरूलाई कहाँ बसालिरहेको छु, कहाँ पढिरहेछ, के गरिरहेछ, कस्तो गरिरहेछ, कोसँग हिँडिरहेछ होइन, हरेक कुरामा चाहिँ ख्याल गर्नुपर्छ होला जस्तो चाहिँ मलाई लाग्छ। अब आशा गरौँ तपाईँ हाम्रा बालबच्चाहरू त्यस्तो खालको माहौलमा नपुगुन् होइन। ओहो, यहाँनिर चेक पोइन्ट आइ पो हालेछ गफ गर्दा गर्दै। एकछिन है, यहाँ मैले यो कार्ड, टाइम कार्ड दिएको हुन्छ, त्यो दिएर आउनुपर्छ है, म गएर आएँ। साथीहरू, अब यहाँबाट चाहिँ जोस निकुञ्ज एरिया सकियो। म त गफ गर्दा गर्दै कति छिटो निकुञ्जमै आइपुगेछु होइन, थाहै भएन। अब 2 बजिसक्यो, तर पनि बाटो खाली नै छ, गाडीहरू हिँडेकै छैनन्। जङ्गलमा बेला बेलामा यसो के हो यार भनेर जस्तो चाहिँ अलिअलि डर चाहिँ लाग्छ, तर अब डरायो भने त सकियो। जे छ अब फेरि म्युजिक भयो भने म्युजिकको तालमा नि हिँड्न सजिलो हुन्छ। म्युजिक पनि ठ्याक्कै बिग्रिदिया भएर झन् अब झ्याउ भयो। त्यही ढोकमा तपाईँहरूसँग गफ गर्दा गर्दै समय बितेको पत्तै पाइनँ क्या मैले। लौ त नि साथीहरू, अब यो भिडियो चाहिँ तपाईँहरूलाई खासै मन परेन कि भन्ने चाहिँ लाग्छ मलाई, किनभने भिडियो केही देखाएको छैन, जस्ट अडियो मात्रै सुन्ने हो। अब टाइम रहेछ भने टाइम निकालेर पुरै अब अडियो सुन्नुभएछ, गफ सुन्नुभएछ भने कतै मन परि पो हाल्यो कि होइन, कस्तो लाग्यो मैले मध्यरातिमा पोखेका मनका गुनासोहरू होइन, चित्त नबुझेका कुराहरू अथवा विचारहरू कस्तो लाग्यो तपाईँलाई कमेन्ट गरिदिनु होला होइन। जे होस् होइन, सोच्नुपर्ने कुरा हो, तपाईँ हामीले नसोचे, तपाईँ हामीले यिनी विषयमा अब जो सुधार्नुपर्छ भनेर नसोचे पछाडि अरू कसले गरिदिने, कसले सोचिदिने होइन र। सो त्यही भएर अब ठ्याक्कै माहौल त्यस्तै परेर आयो बेला मैले ठ्याक्कै कुराहरू सम्झिएँ अनि जे होस् मनमा लागेको कुराहरू तपाईँसँग यो एकान्त रातिमा एक्लै बाटोमा हिँड्दै गर्दाखेरि पोखेको छु। अब मेरो बोली, मेरो विचारले कसैलाई पनि, कसैको पनि चित्त दुखेमा, कसैको मनमा ठेस लागेको भएमा चाहिँ म माफी चाहन्छु है हजुर। मैले जो कसैलाई पनि चित्त दुखाउने नियतले यी कुराहरू गरेको होइन, देखेर भोगेर अनुभव गरेर यो चाहिँ गलत हो है भन्ने खालको अलिकति महसुस भएर मात्रै यो कुराहरू मैले आजको यस भिडियोमा सेयर गरेँ। साथीहरूलाई कस्तो लाग्यो कुन्नि, अब भिडियो के भन्नु, अडियो फाइल भन्ने त होला, केही देखिया छैन, मैले नि यहाँ हेरिरहेको छु होइन। अब गफ त म रातभरि पनि गरिदिन्छु साथीहरू होइन, त्यति लामो भिडियो हेर्नलाई तपाईँहरूसँग पनि समय हुँदैन होइन। तपाईँहरू पनि काम गर्ने मान्छे, ड्युटी जाने मान्छे होइन, आफ्नो आफ्नो धेरै व्यस्ततामा पढ्ने मान्छे, अब 12-12 घन्टा ड्युटी गर्ने मान्छेहरू हुनुहुन्छ। ड्युटी गरेर आएर यसो आधी घन्टा 1 घन्टा, बढीमा 1 घन्टा नत्र आधी घन्टासम्मको भिडियो हेरेर यसो मुड फ्रेस बनाएर सुत्न चाहिँ ठिकै हो होइन। अब म अब यति रातभरि गफ लगाएर त तपाईँहरूको पनि समय खेर फाल्न चाहदिनँ साथीहरू होइन। अब म भोलि बिहान अथवा भोलि दिउँसो कति बेला हुन्छ बुटोल मणिग्राम पुगेर यो लोड खाली गर्छु। अनि त्यस पछाडि भैरवा, के भन्छ तल सुनौली बोर्डर साइडबाट चाहिँ मैले माथितिर पहाडको लोड छ होइन, पोखरा र बागलुङको, अनि त्यो भ्लगमा चाहिँ हामी भेट्नेछौँ साथीहरू। अब अहिलेलाई रातिमा कहीँ केही मिस्टेक पनि बोलेको भए पनि माफी चाहन्छु है। म लगभग लगभग शब्द चयन हरेक कुरामा चाहिँ ख्याल गरेरै भनेको जस्तो चाहिँ लागिरहेछ। अपाच्य शब्द कतै फुस्केको रहेछ भने पनि माफी चाहन्छु है म। र भन्दै अब अहिलेलाई छुट्टी, केही छैन यहाँ स्पेसल हेर्नलाई होइन, त्यही गफै सुन्ने हो। अब म त अब रातिमा अब अलिक गीत सित सुन्न पाइएन क्या अरे, अब आफ्नै सुरमा हिँड्छु साथीहरू। तपाईँहरू पनि अब आफ्नो आफ्नै सुरमा लाग्नुहोस्। अब सुत्ने समय भएको छ भने सुत्नुहोस्, ड्युटी जाने भएको छ भने ड्युटी जानुहोस् है हजुर। ल म छुट्टिएँ। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। जय नेपाल।